गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे ध्यानस्थ चेतना, तपाईभित्रको समाधि सम्भावनालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। सदाझैँ आज पनि आत्मिक प्रेम स्वागतम कार्यक्रम जागरणमा यो विनोद शर्माको आज दुईटा प्रश्नलाई चर्चाको लागि छानेको छु। पहिलो प्रश्न, ध्यानको गहिराईमा उत्रदा त्यो ध्यान दिन प्रतिदिन वृद्धि हुन्छ कसरी र ध्यानको अन्तिम अवस्था के हो अनि परमात्मा किन यति कठिन छन्? प्रिय मित्र, पहिलो प्रश्नको जवाफ दिँदैछु। जसरी मानिस भोजन गर्दछ र त्यसलाई पचाउने प्रयास गर्नु पर्दैन, आफै पच्दछ। हो त्यसरी नै विचारप्रति, शरीरको क्रियाकलापहरूप्रति अनि भावप्रति जागौँ। खास गरी विचारप्रति मूर्छा भाव नरहोस्, यति मात्र गर्न सकौँ। यही नै ध्यान हो, यही नै ध्यानको भोजन हो। पच्ने काम आफै हुन्छ। पच्नु भनेकै ध्यानको गहिराई बढ्दै जानु हो। हामी सिर्फ भोजन गरौँ, पचाउने काम त्यो परमको हातमा सुम्पिदिउँ। सुम्पिनु पनि पर्दैन। हाम्रो जीवनका महत्त्वपूर्ण कामहरू त्यो परमले आफ्नो जिम्मामा लिएको छ, हामीलाई दिएको छैन। उसलाई थाहा छ हामीलाई जिम्मामा दिने हो भने हामी त भुलक्कड बिर्सन सक्छौँ। श्वास फेर्ने, पचाउने, रगत बनाउने, मुटु धड्काउने, रगत चलाउने यस्ता महत्त्वपूर्ण कामहरू त्यो परम अस्तित्वले आफ्नै हातमा लिएको छ। मित्र, हामीले पचाउने कोसिस गर्नु नै पर्दैन। कोसिस गर्न थाल्यौँ भने झन् बाधा पो पुग्छ। त्यसै गरी विचारप्रतिको सूक्ष्मतम चुनाव पनि ध्यानमा बाधा बन्दछ। शुभ अनि अशुभ दुवैलाई चुनाव नगरौँ। निन्दा र स्तुति दुवैबाट बचौँ। विचार न कुनै राम्रो हुन्छ न नराम्रो। विचार सिर्फ विचार हुन्। आफ्नो विचारप्रति जागौँ, तर छनौट बिना। मैले अघि नै भने नि, सूक्ष्मतम चुनाव पनि बाधा बन्दछ। जाग्नुमा तराजुको दुवै पल्ला बराबर हुनुपर्दछ, अनि मात्र ध्यानको काँटा स्थिर बन्दछ। ध्यानको काँटा स्थिर हुने बित्तिकै तराजु, पल्ला, काँटा सब तिरोहित हुन्छन् अनि जे बाँकी रहन्छ त्यही नै त समाधि हो, त्यही नै त ध्यानको अन्तिम अवस्था हो। मैले पहिलो प्रश्नको जवाफ दिने कोसिस गरेँ। दोस्रो प्रश्न, परमात्मा किन यति कठिन छन् दाजु? बिल्कुल कठिन छैनन्। कसले भन्यो? बिउको लागि अङ्कुर हुनु गाह्रो हुन्छ र? उसको सरल कुरा हो, स्वभाव हो। बिउबाट अङ्कुर निस्केन भने, त्यसबाट टुसा पलाएन भने, पात निस्केन भने, फूल फुलेन भने, त्यो बिउ बिउ नै रह्यो भने बल्ल पो त्यो बिउको लागि कठिनाइ हुन सक्छ। परमात्माको प्राप्ति मानिसको लागि सबभन्दा सजिलो विषयवस्तु बन्नुपर्दछ, किनकि परमात्मा ऊ भित्रको सम्भावना हो, ऊ चाहिँ बिउ हो। मानिसको प्रारम्भ बिउ हो, परमात्मा त्यसको प्रकट रूप हो। हरेक बिउ वृक्ष नबनी कदापि सन्तुष्ट रहन सक्दैन। हरेक बिउले के चाहन्छ भने आफूभित्र जुन सम्भावना छ त्यो टुसाओस्, फुलोस्, फलोस्, वृक्ष बनोस्, अनि मात्र त्यो बिउ परम सन्तुष्टिलाई प्राप्त गर्न सक्दछ। तर हामी सधैँ बिउ नै रहिरहेका छौँ, बिउमै मर्छौँ, बिउमै माटोमा विलीन बन्दछौँ। यही नै त हाम्रो कठिनाइ हो। परमात्मा प्राप्तिको लागि हामी देख्छौँ नि व्यवहारमा भन्ने गरिन्छ, कुनै सङ्गठनको अंश बन्नुपर्छ भनेर, कुनै सम्प्रदायको हिस्सा हुनुपर्छ, कुनै समूहमा मिसिनु पर्दछ। चाहे त्यो समूह हिन्दूहरूको होस्, चाहे त्यो समूह मुसलमानको होस्, इसाईको होस्, जैनीहरूको होस् वा कुनै पनि समूह होस्, एक एक व्यक्ति कुनै न कुनै समूहमा उभिएको हुनुपर्दछ, अनि मात्र परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर भन्ने गरिन्छ। यस्तो मान्यता रहिआएको छ। म आध्यात्मिक खोजको सिलसिलामा हरेक पुराना नयाँ भिडहरूमा प्रवेश गरेर हेरेँ, जहाँ पनि मैले के देखेँ भने अत्यन्त प्रबलताको साथ एउटै उद्घोष गरेको पाएँ कि हाम्रो समूहमा प्रवेश गर, हाम्रो भिडमा समावेश भइहाल, नत्र मुक्ति सम्भव छैन। हामी मात्रै हौँ मुक्तिदाता, अरू सबै तथाकथित हुन्। ढिलो नगर है, हामीमा समाविष्ट बनिहाल, नत्र पछुताउनु पर्ला, किनकि समयको अन्त्य आइसकेको छ। परमात्मालाई हाम्रो भिड सिवाय अरू कुनै भिड स्वीकृत छैन। परमात्माको दैलोसम्म पुग्ने बाटो हामीले खनेका छौँ। हामीले खनेको बाटो चाहिँ प्रमाणिक छ, तर भाडा लाग्छ। सबै बाटोहरू गलत हुन्। हाम्रो बाटो ठिक हो, हाम्रो गुरु ठिक हुन्, हाम्रो सम्प्रदाय ठिक हो। यस्तै आफ्नै आफ्नो डम्फु बजाएको पाएँ मैले आध्यात्मिक खोजको सिलसिलामा। धार्मिक भन्ने मान्छेहरूलाई एउटै चिन्ताले सताएको पाएँ कि हाम्रो सदस्यको संख्या किन बढेन। जुन समूहमा जति भिड बढी भन्ठान्छन् त्यो समूह त्यति नै ठुलो अरे। भिड ठुलो, धर्म ठुलो। जुन गुरुको पछाडि जति धेरै भिड त्यो गुरु ठुलो। सुनिन्छ नि हामी कहिलेकाहीँ भन्ने गरेको, हाम्रो गुरुको जन्मदिनमा त 25 लाख मान्छेको उपस्थिति थियो, हाम्रो गुरु ठुला। र कतिपय सम्प्रदायमा अद्भुत देखेको छु मैले, व्यावसायिक संस्थालाई पनि पछाडि पार्ने गरेको देखेको छु। उनीहरू के गर्छन्? सफल र ठुला सम्पन्न व्यक्तिहरूसँग सम्पर्क गर्छन् र उनीहरूको फोटो खिच्छन् अनि आफ्नो पत्रिकामा छाप्छन्। एउटा पुरानो घटनालाई फेरि स्मरण गराउन चाहन्छु। म कुनै वित्तीय संस्थामा काम गर्थेँ दोस्रो व्यक्तिको रूपमा। त्यो सम्प्रदायबाट एकजना साधक आफ्नो हातमा केही उपहार लिएर आयो। उसले मसँग सोध्यो, यो संस्थाको पहिलो व्यक्ति को हुनुहुन्छ? मैले भने, प्रथम व्यक्ति त बाहिर जानु भएको छ, के काम थियो कुन्नी, हामीलाई भन्दा हुँदैन। उसले भन्यो, होइन, उहाँसँगै काम थियो, हाम्रो संस्थाबाट यो उपहार पहिलो व्यक्तिलाई दिनु है भनेर पठाइएको हो। कुन बेला फर्किनुहुन्छ होला कुन्नी? खोइ ठेगान छैन, आज आउनु पनि सक्नुहुन्छ नआउनु पनि सक्नुहुन्छ, मैले जवाफ दिएँ। हस् त, फेरि आउला नि भनेर ऊ जान ठिक्क पर्यो र मैले भने, पर्खनुहोस् भाइ, म तपाईँ मार्फत तपाईँसँग सम्बन्धित भिडलाई के भन्न चाहन्छु भने, जुन संस्थामा पहिलो व्यक्तिको उपस्थिति भएको हुँदैन त्यो संस्थामा दोस्रो व्यक्ति नै पहिलो व्यक्ति सरह हुन्छ। ल्याइएको उपहार उसैलाई हस्तान्तरण गर्दा पनि हुन्छ, उसैलाई दिँदा पनि हुन्छ, किनकि कार्यालयको कुनै पनि कर्मचारी संस्थाकै प्रतिनिधि हुन्। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, तपाईँको संस्थाले सफल, ठुला र धनी व्यक्तिलाई मात्र उपहार दिने प्रथालाई त्याग्नु पर्यो। साँच्चै नै आध्यात्मिक संस्था हो तपाईँको भने कुनै पनि संस्थाको पहिलो व्यक्तिलाई नखोज्नुहोस्, अन्तिम व्यक्तिलाई खोज्नुहोस् र पुरस्कार उसलाई दिनुहोस्। जानुहोस् तल, पियन भाइ बसेका छन्, गार्ड भाइहरू बसेका छन्, उनीहरूलाई गएर आफ्नो उपहार दिनुहोस्, अनि मात्र तपाईँको संस्था आध्यात्मिक संस्था ठहरिन्छ। प्रिय मित्र, भिडसँग परमात्माको कुनै सम्बन्ध नै छैन जस्तो लाग्छ। परमात्माको सम्बन्ध त व्यक्तिसँग हुन्छ, एकान्तमा हुन्छ, एक्लोपनमा हुन्छ। परमात्माको प्राप्ति युद्ध हो र जहाँ सैनिक पठाएर विजय हासिल गर्न सकियोस्, त्यहाँ त मानिस एक्लै जानुपर्छ, स्वयंलाई मात्र लिएर जानुपर्छ। महामती सद्गुरु देवचन्द्रजी महाराज, क्राइस्ट, मोहम्मद, महावीर, बुद्ध, यी सबैले परमात्मालाई एक्लैमै पाएका हुन्, एकान्तमा पाएका हुन्। तर हामीलाई सिकाइएको छ मुसलमान नभइकन, क्रिस्चियन नबनिकन, बुद्धिस्ट नबनिकन धार्मिक बन्न सकिँदैन। अनि यस्तै धार्मिक मान्छेहरूले मन्दिर भत्काइदिए, मस्जिद जलाइदिए, अधार्मिकले होइन, यस्तै धार्मिकले। पाप गर्नको लागि भिडको जरुरी छ, तर पुण्यको लागि भिडको कुनै आवश्यकता छैन। भिड भनेको दुनियाँको अत्यन्त खतरनाक घटना हो। धार्मिक मानिस जसलाई परमात्मा प्राप्त गर्नु छ भने, परमात्माको अनुभूति गर्नु छ भने उसले के बुझ्नुपर्छ भन्दा धर्म एक्लैले गर्ने एक्लो यात्रा हो। अन्तिम प्रसङ्ग, एउटा फकीर थियो एकहाट, एकहाट टोली होइन, उनीभन्दा पहिला पनि अर्को एकजना फकीर थिए, सन्त थिए, एकहाट मात्र उनको नाम। उनी भन्ने गर्दथे, flight of the alone to the alone, एक्लैको उडान एक्लैतिर, यही नै धर्म हो। एक दिन एकहाट जङ्गलमा बसिरहेका थिए एउटा रुखमुनि। उनी त्यहाँ बसेर एक्लै उड्दै थिए एक्लैतिर। एक दिन सहरबाट केही युवाहरू आए शिकार खेल्नको लागि। उनीहरूले एकहाटलाई देखे, बिचरा एकहाट यस्तो घनघोर जङ्गलमा एक्लै बस्दा रहेछन्, कति दिक्क भयो होलान् नि, कति आत्तिए होलान् एक्लै बस्दा। भिडमा रमाउनेहरू प्रिय मित्र, एकान्तमा मौनमा डुब्नेहरूलाई देख्दा उदास र निराश भन्ने ठान्दछन्। एक्लै बस्दा कति आनन्द आउँछ भन्ने कुरा उनीहरूलाई जानकारी नै हुँदैन। म अनुरोध गर्दछु तपाईँलाई, सम्भव भएसम्म हामी पनि दिनमा कुनै बेला समय निकालेर भिडमा मौनमा रमाउन सिक्नुपर्छ। अत्यन्त व्यस्तताको बावजुद पनि एकान्तमा ऊर्जा सङ्ग्रहित हुन्छ, भिडमा ऊर्जाको स्खलन हुन्छ, अपव्यय हुन्छ। ती युवा मित्रहरू एकहाटको नजिक पुगे, उसलाई साथ दिनको लागि, उसको न्यास्रो हटाउनको लागि। एकहाट आँखा बन्द गरेर शान्त मौन बसेका थिए। यस्तो लाग्दथ्यो मानव उनी भनिरहेका छन्, चल हंसा उस देश, हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर प्रकाशको त्यो देशमा, हो मेरी वासना तुम चलो अगमदेखि पार, हे मेरो आत्मा त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्दको त्यो देशमा जा भने झैँ लाग्दै थियो। साथीहरूले एकहाटलाई गचगच्याए। उनले आँखा खोले। साथीहरूले भने, एकहाट तिमी एक्लै बस्दा बस्दा दिक्क भयो होला नि, त्यसकारण हामीले तिमीलाई उठाएको, झकझकाएको, तिमीलाई साथ दिनको लागि, तिमीसँग एकछिन बस्नको लागि। उनीहरूको कुरा सुनेर एकहाट हाँस्यो र भन्यो, मित्रहरू म एक्लै थिइनँ, परमात्मासँग मेरो मिलन भइरहेको थियो, तिमीहरूले पो बाधा हाल्थ्यो, एक्लो बनाएथ्यो, आफ्नो बाटो लाग तिमीहरू, भिडमा भन्दा म एक्लैमा आनन्दित छु। प्रिय साधक, एउटा बाहिरी मिलन हुन्छ, एउटा भित्री मिलन हुन्छ। बाहिरको मिलन भनेको भिडसँगको मिलन हो, भित्रको मिलन भनेको परमात्मासँगको मिलन हो। परमात्मा प्राप्ति कठिन हामीले आफैले बनाएको, किनभने परमात्मा प्राप्ति कठिन हुनुको कारण हामीले धर्मलाई भिडसँग लगाएर जोड्यौँ। वास्तवमा धर्म निपट व्यक्तिगत यात्रा हो। एकान्तमा रहेर मौनमा डुबेर अलिकति सङ्कल्पपूर्वक आह्वान गर्ने हो भने परमात्माको मिलन संसारमा सबभन्दा सरल विषयवस्तु हो। आजलाई यति नै। प्रिय मित्र, तपाईँ पनि मौन रहनुहोस्, एकान्तमा रहनुहोस्, भिडमा आफ्नो शक्तिलाई व्यर्थ बर्बाद नगर्नुहोस्, पल प्रतिपल शक्तिको सङ्ग्रह गर्दै ऊर्जावान हुनुहोस् अनि सङ्कलित त्यो ऊर्जालाई आफ्नो आत्मकल्याणमा लगाउनुहोस् भन्ने कामनासहित यो विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु,